नमस्कार, म टेक नारायण भट्टराई। गगन थापा चुप, भाटभटेनी एमाले लेनदेन गगन थापाका लागि नन इस्यु, गगन बक्के फुटेन। दर्शकवृन्द, रवि लामिछानेको पक्राउपछि पोखरा अशान्त छ। रासोपाको प्रदर्शनका कारण निषेधाज्ञा, पानीका फोहरा, अश्रु ग्यास र झडपको स्थिति छ। पोखरामा नयाँ माहौल अहिले राजनीतिक हिसाबले रङमङ्गिएको छ। रवि लामिछानेभन्दा अघि पक्राउ परेका छविलाल जोशीले करिब उस्तै कसुरमा झन्डै एक महिना हिरासत समय कटाएका छन्। छविलाल जस्तै रविको हिरासत बसाइ पनि लम्बिने देखिँदैछ। म्याद थप्दै थप्दै जाने स्थिति बन्ने लाग्दैछ उस्तै प्रकारका कसुरमा। 6 दिनका लागि अदालतले रविलाई हिरासतमा राख्ने पहिलो अनुमति दिएको छ। दर्शकवृन्द, रवि लामिछाने पक्राउमा एमाले वा काङ्ग्रेस को बढी हाबी भएको हो, यो अहिले खोजीको विषय बनेको छ र प्रश्न खुट्टिसकेको छैन, अड्कलबाजीहरू चलिरहेका छन्। प्रधानमन्त्री ओली अमेरिका रहेका बेला रवि लामिछानेलाई पक्राउ गर्न आँटिएको थियो। पार्टी कार्यालयमा हाँक हालेर पार्टीका कार्यकर्ताहरूलाई बोलाइएको थियो। त्यो बेला पक्राउ परेनन् रवि लामिछाने। तर ओलीको अमेरिका आगमन लगत्तै पक्राउ पर्ने आकलन थियो। त्यो समेत घर्किएर दसैँ कटाएर दसैँ घर्काएर रवि लामिछानेलाई पक्राउ गरिएको स्थिति छ। रवि पक्राउपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीमाथि खनिएर रवि लामिछाने आक्रोशपूर्ण प्रतिक्रिया दिइरहेको जो देखिएको छ, रवि लामिछानेको पछिल्लो आक्रोश ओलीमाथि बढी केन्द्रित छ। यो देख्दा लाग्छ कि हालसम्मको ओली रवि सम्बन्धको गुप्त त्यान्द्रो जो थियो नि त्यो चुडियो। अब एक प्रकारको केही न केही त्यहाँ गुप्त त्यान्द्रो जस्तो लाग्थ्यो। हेर्नुहोस् है, संसद अवरोध, छानबिन समिति गठनको माग हुँदै छानबिन प्रतिवेदनमा रवि लामिछानेलाई कसै गरी दोषी ठहर गरी छाड्ने मकसदमा गगन थापा मुखमोडा देखिएर खासमा काङ्ग्रेस नै रवि विरुद्ध लागेको जगजाहेर छ। बरु ओलीले त तात्कालीन सत्ता स्वार्थ गाँसिएकै कारणले पनि रवि लामिछानेलाई नरमपना अँगालेका भनेर बुझाइ थियो। तर अहिले काङ्ग्रेसका गगन थापाहरूलाई समेत छाडेर पन्छाएर रविले ओली विरुद्ध आक्रोश उतारेका छन्। यस अर्थमा रवि पक्राउ प्रकरणमा काङ्ग्रेस र एमाले बीच स्पष्ट एकमत छैन। यहाँभित्र केही न केही मतैकताको एउटा असहजता चाहिँ छ भन्ने बुझ्न सकिन्छ। गगन थापा चुप, फेरि भने भाटभटेनी एमाले लेनदेन गगनका लागि नन इस्यु, गगन बक्के फुटेन। ओलीले जस्तै दान भेटीमा गगन थापाका पनि दिनचर्याहरू बितिरहेका छन्, पार्टी जीवनहरू बितिरहेका छन्। त बोल्नु कसरी? सञ्जालतिर कतिपयले गगन थापाको बाध्यता बुझिदिनु पर्ने भनेर व्यङ्ग्य कसेका पनि छन्। यसमा धेरै नजाउँ। स्वार्थबाजी नै भाटभटेनी लेनदेनको विरोधमा एमालेमा बोल्नै नपाइने स्थिति बनाइयो। लेनदेनको विरोध एवं आलोचना गर्ने एमाले नेताहरू छिटफुट जो थिए नि उनीहरूलाई समेत अध्यक्ष ओलीले स्पष्टीकरण थमाइदिएका छन्। स्पष्टीकरण खेप्नु परेको छ। चुइक्क बोल्ने हालत एमालेमा राखिएन। ओलीले पार्टीभित्रैका नेताले अनुशासन भङ्ग गरेको जो ठानेका छन्, खासमा त्यो उल्टो मती हो। स्पष्टीकरण जो सोधियो पार्टी अनुशासन उल्लङ्घन भनेर, बरु हुन के पर्थ्यो भने बहुसङ्ख्यक एमाले नेताहरूले अध्यक्ष ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने थियो। अपारदर्शी ढङ्गले लुकीछिपी पारामा पार्टीमा पूर्व जानकारी नगरी आकस्मिक रूपमा ल्याएर एकमना हिसाबले यस्तो विहङ्गम दूर भविष्यका लागि समेत एमालेको थाप्लोमा कलङ्क पर्ने यो स्थिति किन बनाएको अध्यक्षज्यू भनेर सोध्नु पर्थ्यो ओलीजीलाई। तर त्यो स्थिति एमालेमा अहिले अपेक्षा गर्नु पटमूर्खता ठहर्छ। दर्शकवृन्द, सुशासनको रट्टा मार्ने प्रधानमन्त्री ओलीले आफ्नो र आफ्ना मन्त्रीहरूको सम्पत्ति सार्वजनिक समेत गर्न सकेका छैनन्। सम्पत्ति कसरी देखाउने र सम्पत्ति कसरी लुकाउने भन्नेमा निकै टाउको दुखाइ छ ओली सरकारको। सरकारका 100 दिन पुरा, तर देखाउन लायक खास उपलब्धि केही छैन। त्यसैले कतिपयले भन्छन्, स्वयं रवि लामिछानेले पनि भनेका छन्, यी अहिले जे जे विहङ्गम पक्राउदेखि लिएर सारा चिजहरू जो चलिरहेको छ, सरकारको जो समीक्षाको यो बेला छ, यसलाई विषयान्तर गर्नुपर्छ, देखाउने चिज केही छैन, रणाको मचाउनुपर्छ। त्यो प्रकार अहिले सरकारको 100 दिन अथवा हनिमुन मधुमास काललाई यो प्रकार गुजार्ने स्थिति बनेको छ। दर्शकवृन्द, एउटा बेला थियो पत्रिकामा सूचना छपाएर सरकारी अड्डाहरूमा, त्यसमा पनि विकासे अड्डाहरूमा भारी रकमका टेन्डरहरू अर्थात् ठेक्काहरू खुल्थे। ठेक्का दाबी फारम भरेर गोप्य खामबन्दी सहित व्यवसायीहरू अर्थात् त्यो चल्तीको भाषामा ठेकदारहरू सरकारी अड्डा जाँदा चर्कै हुलहुज्जत चल्थ्यो। पहिला खामबन्दी गरेर ठेक्का बुझाउनु पर्थ्यो, अहिले पछि ई बिडिङ सिबिडिङ आए, अहिले त्यस्तो छैन। ठेक्का हत्याउने चहल पहल कुनै बेला रमिताभन्दा कमताको हुन्थेन। हामीले पनि सानोमा पाल्पामा त्यस्ता रमिताहरू देख्थ्यौँ। ठेकेदारी के हो भन्दा यो ठेकेदारीको रमिता। चल्तीका रजगजका ठुला ठेकेदारले प्रतिस्पर्धी अर्को ठेकेदारको जत्थालाई कसै गरी रोक्न खोज्थे। एकले अर्कालाई धम्क्याउने, फकाउने, पेटी ठेक्का दिने वा मुनाफामा हिस्सा बाँडफाँड गर्ने शर्तमा आपसमै ठेकेदारहरू कहिलेकाहीँ मिल्थे पनि। एक ठेकेदार अर्को ठेकेदारसँग मिलेर ठेक्का हत्याउने सामूहिक रूपमा साझेदारी ठेक्का। कथम कदाचित सरसल्लाह मिलेन, ठेक्कामा चर्कै प्रतिस्पर्धा नै हुने स्थिति यदि बन्यो भने गुन्डागर्दीका आडमा जसले सक्छ उसले एकअर्कालाई रोकेर तोकिएको दिन तोकिएको समयमा ठेक्का दाबी दाखिला गर्ने र ठेक्का हत्याउने स्थिति बन्थ्यो बाहुबलीका बलमा। दर्शकवृन्द, अहिले सत्ता राजनीतिमा मानौ त्यही हानाथापको नाफामुखी ठेकेदारी धन्दा चल्ने गरेको छ सत्ता राजनीतिमा। लोकहित, जनसेवा भाव राजनीतिमा मासिएको छ, मासेरै खाए। लुटमार र कमाउ धन्दा चर्किएको छ। ओली, देउबा, प्रचण्ड नाम उच्चारण गरेर अब थाक्न मिलेन। ओली, देउबा, प्रचण्ड जस्ता अनुभवी, बलशाली एवं ठुला ठेकेदार बीचमै पछिल्लो कालखण्डमा सिङ्गो सत्ताको ठेकेदारीमा आलो पालो चर्को हानथाप चल्दै आएको छ। रवि लामिछानेहरू जस्ता नयाँ अनुहार पनि सत्ता ठेकेदारीमा थपिएपछि ओली, देउबा, प्रचण्डहरूलाई अब आफ्नो सिन्डिकेट, सत्ता सिन्डिकेट जोगाउन हम्मे हम्मे पर्ने लागेको छ। मिसन 84 को त अर्को हुइम छँदैछ। कुनै बेला यातायातको सिन्डिकेटको खुबै चर्चा हुन्थ्यो यो देशमा। अहिले सत्ता सिन्डिकेटका अगाडि अरू सबै खाले सिन्डिकेटहरूको भाउ छैन, सब ओझेलमा छन्। सत्ता सिन्डिकेट सबभन्दा व्यापक छ। ठुला ठेकेदारहरूले एक्लै सत्ता हाँक्ने गरी चुनावमा जनमत पाएनन्। गएको चुनावमा मिलिजुली सरकार अर्थात् साझेदारीमा सत्ताको ठेक्का हत्याउनु अहिले दलहरूको बाध्यता बनेको छ। नयाँ र साना दलहरूलाई समेत भाग बिलो लगाउनु पर्ने बाध्यताका कारण सत्ता ठेकेदारी बापत जो मुनाफा अलि अघिल्लो एकमना सरकारमा हुन्थ्यो नि, कमिसन जो हुन्थ्यो नि, हालीमुहाली जो हुन्थ्यो नि, त्यो गुम्ने स्थिति बनेको छ। ठुला ठेकेदारहरूलाई सन्ताप छ, नयाँले, अरूले, सानाले समेत भाग माग्न आए भनेर। त्यही सन्तापले जन्माएको हो यो दुई ठुला दल काङ्ग्रेस र एमाले बीचको यो दुर्लभ सत्ता जुगलबन्दी। बुढानीलकण्ठदेखि बालकोटसम्म ठुला काण्डहरूले यहाँहरूलाई स्मरणमै होला, गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थीसम्म यी काण्डले गला घोट्ने स्थिति बन्यो। बुढानीलकण्ठदेखि बालकोटसम्म गला घोट्ने स्थिति बनेपछि रातारात देउबा ओलीको भेट जुराएर सत्ता साझेदारीको कागजातमा दुई दलीय ठुला दुई दलीय ठेक्का कबोल गरिएको जगजाहेर छ। दर्शकवृन्द, गुन्डा ग्याङको बाहुबलीको आडमा सरकारी अड्डामा ठेक्काहरू हत्याए जस्तो यो सत्ता ठेकेदारीमा सोझै भौतिक ग्याङ फाइट त चल्दैन, तर राज्य संयन्त्रलाई विधि फेरिएको छ। राज्य संयन्त्रलाई नै आफ्नो ग्याङको अर्थात् आफ्नो दलको स्वार्थमा उपयोग गरेर सत्ताको ठेकेदारी हडप्ने अभ्यास अहिले स्थापित नै छ। स्थापनाकर्ताहरू ओली, देउवा, प्रचण्ड गणतन्त्रका नायकहरू। एउटै ठेकेदारले अर्थात् ओली, देउवा वा प्रचण्ड एक्लैको दलीय पुँजीले सत्ता ठेकेदारी हत्याउन ताकत पुग्दैन, मत छैन त्यो प्रकार। त्यसैले कहिले दुई ठुला ठेकेदार त कहिले दुईभन्दा बढी आधा दर्जनसम्म पनि ठेकेदारहरूको मिलेमतोमा सत्ताको ठेकेदारी हडप्ने अहिले स्थिति नेपालमा छ। अहिले एमाले काङ्ग्रेसले जसरी सत्ताको ठेकेदारी हडपेका छन् दुई दलीय। योभन्दा पहिले प्रचण्ड, ओली, रवि, सीके, उपेन्द्र, माधव हुँदै रेशम चौधरी समेतको दलसम्मले मिलिमतोमा सत्ताको ठेकेदारी हत्याएका थिए। हालको दुई दलीय सत्ता ठेकेदारी होस् या आधा दर्जन ठेकेदारहरू मिलेर चलाएको सत्ता ठेकेदारी होस्, बस आफ्नो मुनाफा केन्द्रमा छ, दलीय आग्रह केन्द्रमा छ, नेता विशेषको अहङ्कार, स्वार्थ, कमाउ धन्दा त्यहाँ केन्द्रमा छ, जनसेवा कतै केन्द्रमा छैन। लोकहित, जनसेवा, देश विकास त बस भजाउने भाँडो मात्रै त हो, भाषणबाजी त हो। ठुला र स्थापित ठेकेदारहरू अर्थात् ओली, देउवा, प्रचण्ड जस्ता महारथी ठेकेदारहरूले आफ्नो दलीय संयन्त्र मात्रै होइन, कर्मचारी संयन्त्र, सुरक्षा संयन्त्र, मिडिया संयन्त्र समेत अदालती संयन्त्र, बुद्धिजीवी, लेखक, कतिसम्म भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रसम्मको आवश्यकीय जहाँ जहाँ हो हर फाँटमा आफ्नो ठेकेदारीको लाभांश बाँड्ने गरी सेटिङ रचेका हुन्छन्। ठुला ठेकेदारहरूको आफ्नै साम्राज्य हुन्छ। सत्ता ठेकेदारीमा त्यो एउटा साम्राज्य छ, विशाल बहुआयामिक संयन्त्र। अनि यी नवप्रवेशी रवि लामिछानेहरू जति नै चलाख वा चण्डाल भए पनि अनुभवी ठुला ठेकेदारहरूले कहाँ, कति बेला, कसरी यी नयाँ नयाँ आगन्तुकहरूलाई, वैकल्पिक भनाउँदाहरूलाई प्रहार गर्ने कहाँ त्यो जानेका छन्, कसरी ठेगान लगाउने भन्नेमा पोख्त छन्, अनुभवी छन्। ठुला सत्ता ठेकेदारी ग्याङले अहिले नयाँहरूलाई रोक्न छेक्न खोजेका हुन्, यो प्रश्न छ। रविका आफ्नै कैफियतहरूले समेत ठुला ठेकेदारहरूलाई आफ्नो मकसदमा हाबी हुन मद्दत पुगेको स्थिति पनि नबिर्सौँ। दर्शकवृन्द, रवि लामिछाने पक्राउमा एमाले वा काङ्ग्रेस को हाबी भएको हो? एउटा विवाद थियो कि काङ्ग्रेस पक्रिहाल्न चाहन्थ्यो, ओलीले रोकेका हुन् भन्ने त्यो बुझाइ थियो। तर अहिले रवि लामिछानेका पछिल्ला ताजा प्रतिक्रियाहरूमा रविको आक्रोश ओलीप्रति छ, बरु काङ्ग्रेसका गगन थापाहरू जो सुरुदेखि यो मामिलामा खुट्टिएर लागेका थिए उनीहरूको उच्चारण रविले गरेका छैनन् भन्दाखेरि यसमा अलिकति संशय छ, प्रश्न खुट्टिएको छैन को कसको बढी इच्छाले अहिले रवि पक्राउ परे। रवि ओलीमाथि खनिएर प्रतिक्रिया दिइरहेको देख्दा लाग्छ कि हालसम्मको ओली रवि सम्बन्धको जो एउटा गुप्त त्यान्द्रो थियो त्यो चुडिएको छ। सुरुवाती सत्ता साझेदारीदेखिको ओली रवि बीचमा एक प्रकारको मधुरता चाहिँ थियो, त्यो अहिले विषाक्तताको स्थितिमा परिणत भएको छ। संसद अवरोध, छानबिन समिति गठनको माग हुँदै प्रतिवेदनमा रविलाई दोषी ठहर गरी छाड्ने मकसदमा गगन थापा खास गरी अग्र मोर्चामा देखिएर खासमा काङ्ग्रेस नै मुख्यतः रवि विरुद्ध लागेको थियो। बरु एमाले अध्यक्ष ओलीले त सत्ता स्वार्थ गाँसिएकै कारणले पनि रविलाई नरमपना अँगालेका थिए। तर अहिले काङ्ग्रेसका गगन थापाहरूलाई समेत छाडेर रविले ओली विरुद्ध आक्रोश उतारेका छन्। यस अर्थमा रवि पक्राउ प्रकरणमा काङ्ग्रेस र एमाले बीच स्पष्ट एकमत छैन, केही न केही त्यहाँको दरारको स्थिति छ। दर्शक, भाटभटेनी प्रकरणमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका केही नेताहरूले नै ओलीको आलोचना गरेका छन्। सरकारको हनिमुन पिरियड अर्थात् मधुमास अवधि 3 महिना पुग्दै गर्दा मन्त्रीहरूको, ओली सरकारका मन्त्रीहरूको रिपोर्ट कार्ड उतार्ने सवालमा पनि त्यहाँ दलीय आग्रहले झमेला र मनमुटाव बढाएको खबरहरू आइरहेका छन्। अहिले अब रिपोर्ट कार्ड बुझाउनु पर्ने स्थिति छ। यो मुद्दा मन्त्रीहरूको रिपोर्ट कार्ड, सरकारको 3 महिने अवधिको मधुमासको समीक्षा छायामा परेको छ, मुद्दा डाइभर्ट भएको छ। अनि कतिसम्म भने सुशासनको फुटानी छाँट्ने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो र आफ्ना मन्त्रीहरूको सम्पत्ति सार्वजनिक समेत गर्न सकेका छैनन्। सम्पत्ति कसरी देखाउने र कसरी लुकाउने भन्नेमा निकै टाउको दुखाएको स्थिति छ। यता टाल्यो उता चुइने, उता सम्हाल्दा यता पोखिने, यो स्वार्थी सत्ता राजनीतिको चरित्र नै पर्यो। अब सम्हाल्न मुस्किल भो भन्ने जुन दिन लाग्छ नि त्यही दिन ओली, देउवा र प्रचण्डले अर्को जुवाको खाल जमाउने नयाँ मेसो बुन्नेछन्। अहिले चर्चामा छ कि सत्ता परिवर्तनको हल्ला पनि अहिले चलिरहेको छ र कतिपयले तिहार लगत्तै सत्ता फेरबदल हुने अड्कल पनि काटेका छन्। यो सरकार ढलेछ र अर्को खडा भएछ भने पनि हुने यस्तै गन्जागोल हो, जनतालाई लेना न देना।
बेल पाक्यो हर्षण विस्मातको स्थिति। सरकारमा टाउके फेरिने तर खोपडीको स्तर औकात उस्तै भएपछि अन्तर के पर्छ? देश र जनतामा उस्तै स्थिति थोपरिने तर पात्रहरू मात्रै टाउकेहरू मात्रै बदलिने भन्दा फरक पर्नेवाला छैन। सत्ता परिवर्तनको जो हल्ला पिटाइएको छ। दर्शकवृन्द, ओलीका सेखापछि विष्णु रिमाल जस्ता पश्चिमा ढाँचाका जो ओलीका सल्लाहकार र ओलीलाई मार्गदर्शक बनेका छन् विष्णु रिमाल, पश्चिमा ढाँचाका पार्टी म्यानेजर टाइपका, अनि शेरबहादुर देउवाका सेखापछि राखी कूटनीति एवं NINGO ढाँचाका आर्जु राणाहरूको आगौँ माकुरी जालमा समेत फस्न, त्यसमा शिकार बन्न के आम नेपालीजन तयार हो? यो प्रश्न अलि गहन खालको छ, मनमनमा गुन्दै गरौँ। चर्चा र पछिल्ला समसामयिक सन्दर्भहरूको विस्तार लगाउँला। अब जाउँ विश्राममा, ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द। स्वार्थबाजी नै भाटभटेनी लेनदेनको विरोधमा एमालेमा बोल्न नपाइने स्थिति बनाइयो, स्पष्टीकरणको डन्डा चलाइएको प्रसङ्गलाई हामी एकछिनमा जोड्नेछौँ। यहाँनिर समाचार कक्षमा तयार एउटा रिपोर्टलाई यहाँ जोड्दैछु। रासोपा एमालेको जे दलीय सम्बन्ध जो थियो, ओली रविको जे सम्बन्ध थियो, त्यसमा पछिल्लो विकासक्रम के कसरी गुज्रिएको छ त्यसबारे समाचार कक्षामा तयार एउटा रिपोर्ट यहाँ जोडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला हिरासतमा छन्। रविलाई सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिले पनि कारवाहीको सिफारिस गरेको थियो। यही अवस्थामा रविलाई थप अनुसन्धान गर्न प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि विरुद्ध गत शुक्रबार सहकारी ठगी प्रकरणमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले पक्राउ पर्ची जारी गरेको थियो। त्यस लगत्तै प्रहरीको टोलीले रासोपा पार्टी कार्यालय वनस्थली पुगेर रविलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय कास्की पुर्याएको छ।
न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्।
कास्की जिल्ला अदालतका अनुसार रवि विरुद्ध पक्राउ पर्ची जारी गर्नुको कारण सहकारी ठगीको कसुर मात्र होइन, उनी विरुद्ध साङ्गठित अपराध गरेको पनि आरोप छ। तर सरकारको नेतृत्व गरिरहेको दल एमाले तथा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने यस विषयलाई राजनीतिक घोचपेचको विषय बनाएका छन्। सरकारको नेतृत्व गरिरहेको दल एमाले रविमाथि अनुसन्धान हुनु स्वाभाविक मान्दा रासोपाले भने आफूहरूलाई बदनीय तवरले घेराबन्दी गरिएको टिप्पणी गरिरहेको हो।
यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
मुख्य गरी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भ्रष्टाचारी र तिनका संरक्षकको रूपमा व्याख्या गरिरहेको छ। तर एमाले भने संसदीय छानबिन समितिले नै रविलाई कारबाही सिफारिस गरिसकेकाले उनलाई पक्राउ गर्नु स्वाभाविक भएको जिकिर गरिरहेको छ।
संसदले गठन गरेको संसदीय छानबिन आयोगको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारवाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो र सम्बन्धित निकायले त्यो विषयको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएका छन् र यो विषय सरकारको मात्रै विषय नभएर चाहिँ संसदको साझा सरोकारको विषय हो। त्यस अर्थमा यो सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन।
संसदको सर्वसम्मत निर्णयका आधारमा यो प्रक्रिया अगाडि बढेको छ र यसमा जो कोहीका बारेमा प्रतिवेदनले इङ्गित गरेको छ उनीहरू छानबिनको प्रक्रियामा आउनु पर्दछ र छानबिनको प्रक्रियालाई सहयोग पुर्याउनु पर्दछ र स्वाभाविक रूपमा चाहिँ छानबिनको प्रक्रियाले जे ठहर गर्दछ त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्दछ।
सहकारी ठगी प्रकरणका कारण उब्जिएको राजनैतिक किचलोलाई सत्ता समीकरणको फेरबदलसँग पनि जोडिँदै आएको छ। अघिल्लो पटकको सरकारमा गृहमन्त्री रहँदा भ्रष्टाचार विरुद्ध कदम चालेकै कारण रवि एमालेको निशानामा परेको रासोपाको दावी छ। यही अवस्थामा रासोपाले वर्तमान सरकार र एमालेलाई जवाफ दिँदै भ्रष्टाचारको गम्भीर आरोप पनि लगाउन छाडेको छैन।
30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्? अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो।
यसका अलावा रासोपा नेतृत्वले नै पनि एमाले र वर्तमान सरकारमाथि भ्रष्टाचारी र बिचौलियाहरूको संरक्षकको रूपमा चित्रण गरिरहेको हो। आफू निर्दोष रहँदा रहँदै पनि पटक पटक अनुसन्धान र नियन्त्रण गरिनु खेदजनक रहेको भन्दै रविले वर्तमान सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिँदै कार्यकर्ताहरूले आन्दोलनमा उत्रन आह्वान पनि गरिरहेका छन्। तर रासोपाको उक्त व्यवहार र गतिविधिलाई एमाले भने अराजनीतिक भनिरहेको छ। एमाले अध्यक्ष ओलीले आइतबार पार्टी केन्द्रीय सचिवालय बैठकमै रविको गतिविधिलाई तमासा र अराजनीतिक भनेर ब्रिफिङ गरेका थिए। त्यस्तै रासोपाले पनि एमाले र वर्तमान सरकारमाथि भ्रष्टाचारी र भ्रष्टहरूको संरक्षण गरेको भन्दै गम्भीर आरोपहरू लगाइरहेको छ, जसले वर्तमान समस्यालाई सुल्झाउनुको साटो दलहरूबीच राजनीतिक द्वन्द्व बढाइरहेको छ। यही द्वन्द्वले रवि विरुद्धको मुख्य मुद्दाको उचित निसाफ होला वा नहोला भन्ने समेत शङ्का पैदा भएको छ। एमाले नेतृत्वको सरकार रविलाई कुनै हालतमा कारवाही गर्ने तानाबाना बुनिरहँदा रासोपा पनि त्यसको प्रतिकारमा उत्रने रणनीतिमा छ, जसले एमाले र रासोपा बीच भीषण सङ्घर्ष हुन सक्ने खतराको सङ्केत समेत दिइरहेको देखिन्छ।
दर्शकवृन्द, रवि लामिछाने अदालतमा जाँदै गर्दा पत्रकारको क्यामेरामा प्रतिक्रिया दिए। यस प्रकार प्रतिक्रिया दिन हिरासतमा रहेको व्यक्तिलाई अनुमति किन दिएको भनेर गृहमन्त्रीले आफ्नै सुरक्षा संयन्त्रप्रति असन्तुष्टि जनाएको भनेर ताजा खबर पनि छ। र पत्रकारहरूसँग अदालतमा हाजिर हुने क्रममा रविले बोलेको विषय त्यसको हाइलाइट यहाँ जोडौँ। मलाई जसरी 1.5 वर्ष लगाएर अनुसन्धान गरियो त्यसै प्रकार 1.5 वर्ष लगाएर केपी शर्मा ओलीमाथि अनुसन्धान हुने हो भने यो देशको सबैभन्दा ठुलो महा भ्रष्टाचारीका रूपमा ओली ठहर हुनुहुनेछ भन्ने ओली विरुद्धको रवि लामिछानेको अभिव्यक्ति। दर्शकवृन्द, अर्को प्रसङ्गमा जाउँ। हामीले निरन्तर यो विषयलाई उठाएका छौँ। मुद्दा डाइभर्ट गर्न र विषयान्तर गर्न खोजेको भए पनि यो विषय अझै नछाडौँ भन्ने लागेको छ। स्वार्थबाजी नै भाटभटेनी लेनदेनको विरोधमा एमालेमा बोल्न नपाइने स्थिति बनाइयो। लेनदेनको विरोध एवं आलोचना गर्ने एमाले नेताहरूले स्पष्टीकरण खेप्नु परेको छ। ओलीले पार्टीभित्रैका नेताले अनुशासन भङ्ग गरेको जो ठानेका छन्, यो मामलामा भाटभटेनी मामलामा विरोध गर्ने नेताहरूले अनुशासन पार्टीको भङ्ग गरे रे ओलीका नजरमा। खासमा त्यो उल्टो बुद्धि उल्टो मती ठहर छ। बरु हुनु के पर्थ्यो भने बहुसङ्ख्यक एमाले नेताहरूले अध्यक्ष ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने थियो। सुन्दै अचम्म लाग्छ, ओलीमाथि स्पष्टीकरण भो त्यो पर्दैन। ओली विरोधमा चुइक्क बोल्न नि एमालेमा वर्जित छ। त्यसैले पार्टी पङ्क्ति मतदाताको शिर झुकाउने काम त ओलीबाट भएको छ। ओलीको यो कुबुद्धिले एमाले पार्टीलाई दिगदिगान्त भन्छ नि, दिगदिगान्त पिर्नेछ। फौजदारी अभियुक्तसँगको एमाले लेनदेन भ्रष्टाचारको पराकाष्ठा हो, नैतिक कसीमा कानुनी कसीमा। डामिएका भ्रष्टसँग कुस्त लेनदेनको यो रेकर्ड ओली चलाखीले मेटिनेवाला छैन। चलाखीले केही एमाले नेताहरूले आफूलाई ओली कदमको विरोधमा कम्तीमा सङ्केतमै सही उभ्याए। इतिहासको कटघरामा कुनै बेला ओलीको यो गलत कदमको विरुद्ध हामी उभिएका थियौँ भनेर सन्ततिलाई, भावी पुस्तालाई त्यो बताउँदा सायद शिर झुक्नेवाला छैन। त्यो साहसको अहिले नहोला, पछि कदर अवश्य हुनेछ, एमाले जनबाटै हुनेछ। अहिले एमाले जन भन्ने छैन, त केवल ओलीजनले स्पष्टीकरण सोध्यो। ओलीजनले स्पष्टीकरण सोधेर आफ्नै खराब रेकर्डको पच्चाप छोडेको छ, रेकर्डमा पच्चाप छोडेको छ। यो पनि राम्रै भयो कि स्पष्टीकरण नलिएको भए त्यो रेकर्डमा बस्दैन थियो होला, त्यो त रेकर्डमा बसेको छ। ओलीका रापतापले वर्तमान त लाजको टालोले छोपिएला वर्तमान, तर इतिहासले ओलीको भ्रष्ट नियत र मूर्खतालाई नै अङ्कित गरी छाड्नेछ। अझै पनि ओलीजीले यो कोणबाट बुझेको राम्रो, तर समय धेरै बितिसकेको छ। उहाँले त पार्टीको पछिल्लो बैठक हिजै बैठक बसेर लाछाप पनि लगाइदिनु भयो कि भाटभटेनी लेनदेन ओके। तसर्थ राजनीतिक दल सम्बन्धी ऐनको दफा 38 र 39ले भन्छ, कुनै राजनीतिक दलले कसैबाट स्रोत नखुलाई आर्थिक सहायता लिन हुँदैन। तर ओलीले जे नमिल्ने हो त्यही गरिदिए खुलस्त। करिब 1 अर्बको एमाले भाटभटेनी लेनदेन हल्का मामिला छैन। यसको भार थेग्नका लागि पछिसम्म एमालेलाई हम्मे पर्नेवाला छ। अदालतबाटै दोषी ठहर समेत भइसकेका र अहिले पनि अदालतमा दुईवटा मुद्दा विचाराधीन रहेका मिनबहादुर गुरुङसँग प्रधानमन्त्री पदमा आसीन खड्गप्रसाद ओलीको अर्ब हाराहारीको लेनदेन लिने र दिने दुवैले दानकै खिल्ली उडाएका छन्। यो दान हो भनेका छन्, दाबी गरेका छन्। हेर्ने देख्नेहरूले यसलाई घुस, रिश्वत वा फिरौती लेनदेन हो भन्ने प्रष्टै भेउ पाएका छन्। कसैले ठानेको छ मेरो लाज जोगिएला, देख्नेले देखिसकेको छ, लाज बाँकी रहेन। एमाले लिएको यो कथित दानबारे एमालेकै केही नेताहरूले विपक्षमा मत राखे। विपक्षमा मत राख्नेहरूमा भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमेलसिना यी तीनजना थिए। रावल नेकपा एमालेका पूर्व उपाध्यक्ष हुन्। एमाले अध्यक्ष ओलीसँग पछिल्लो महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने आँट गरेपछि अहिले रावल एमाले पार्टीमा आइसोलेटेड स्थितिमा छन्। उनलाई अध्यक्ष केपी ओलीले किनारा राखिरहेकै थिए, दरकिनार गरिदिएका थिए। अब जग्गा दान प्रकरणमा फरक मत थप राखेको अभियोगमा रावललाई त्यही किनारा, एमाले किनारा पनि नसिब होला जस्तो लाग्दैन। किनाराबाट मुख्य भेलमै पारेर अध्यक्ष ओलीले रावललाई बगाइदिने भए भन्ने लागेको छ। त्यो अब अनौठो रहेन। एमालेको बुझाइमा यी तीन नेताले अनैतिक कार्यको विरोध गरे, समर्थन गरेनन्, त्यसैले स्पष्टीकरण। एमालेको वर्तमान नेतृत्वको तर्कमा यी तीन नेताले पार्टी गलत बाटो हिँड्दा विरोध गर्नु पनि यिनीहरूको अपराध नै हो। अस्वाभाविक दान लिने दिने प्रक्रियाको विरोध गर्नु, पार्टीमा शुद्धिकरण हुनुपर्छ भनेर बोल्नु पनि हालका लागि एमालेको हकमा अपराध करार गरिएको छ। ओलीको फरमान के छ भने एमालेमा बसेर गलत कदमको विरोध, अध्यक्षसँग विमति स्वीकार्य छैन, निषेध छ यो। एमाले भाटभटेनी लेनदेन कानुनी र नैतिक दुवै हिसाबले वर्जित र पतित कर्म ठहर छ। एमालेकै नेताहरू जग्गा दानका विषयमा खुलेर प्रतिरक्षा गर्न सकिरहेका छैनन्। प्रतिरक्षा गर्ने नैतिक, कानुनी, सामाजिक कुनै प्रकारको तर्क एमाले जनहरूसँग छैन। यस्तो बेला तीन नेताले धन्न बोले। यसरी बोल्नु भनेको एमाले अध्यक्ष केपी ओलीको आँखाको कसिङ्गर हुनु थियो। एमालेमा सबै कुरा जायज हुन सक्छ, भ्रष्टाचारको आरोप जायज हुन सक्छ, ओलीजी बचाइदिइहाल्नुहुन्छ, थुप्रै बचाइएका रेकर्ड छन्। नैतिक पतनका जुनसुकै मामिलाहरू जायज छन् एमालेमा, आर्थिक अपारदर्शिता ओके जायज छ, तर अध्यक्ष ओलीका निर्णय र कदमको बस जय जयकार चाहियो, नो विरोध। यति कुरा नबुझ्नेहरू एमालेमा हाल अटाउन मुस्किल। अध्यक्ष ओलीले गरेका हर काममा औँठा छाप लगाउन तयार यदि हुने हो भने एमालेमा माओवादीका नेता पनि त अटाएकै छन्। रामबहादुर थापा पालेर बडा हिष्टपुष्ट स्थितिमा एमालेमा हाल हुनुहुन्छ। रामबहादुर थापा बादल हो एमालेमा हुनुहुन्छ, देख्नु भएको छैन भने पनि बादलजी एमालेमै हुनुहुन्छ। त्यसभएर आगन्तुकका लागि पनि एमालेको कोटरी बडा आरामदायी छ। बस शर्त यति हो, ओलीजीका जुनाफमा जय जयकार चाहियो। तर ओलीको विपक्षमा जानेहरू यदि जन्मदै जन्मजात पुर्ख्यौली एमाले भएर जन्मेका रहेछन् भने पनि, पुर्ख्यौली हो भने पनि तिनीहरूको जन्म नै ओलीले अवैध ठहर गरिदिन सक्नुहुनेछ। यस्तो स्थिति बनाएको छ एमालेमा। बहुलवादी पार्टी, बहु जनताको बहुदलीय जनवाद, बहु भन्ने कहीँ छैन, सिङ्गल वान म्यानसिप। यसै पनि भीम रावल अहिले एमालेभित्र एक्लो बृहस्पति बनेका हालत छ। अघिल्लो प्रतिनिधि सभामा गङ्गा चौधरी चर्चित एकजना सांसद ओलीको विरोध त डाइरेक्टली गरेको होइन, तर विदेशी होइन, नेपालमा नेपाली चेलीले देशमा अग्राधिकार पाउनुपर्छ मुद्दा थियो नागरिकताको विषय। त्यति बोलेका भरमा नेपाली चेलीको पक्षमा बोल्नु नै एमालेमा अभिशाप जस्तो बन्यो। अहिले गङ्गा चौधरी राजावादी बन्नुपर्ने स्थिति आयो, राजावादी कितातिर देखिन्छ। संस्थापनको सयौं प्रहार, ओली पक्षको सयौं प्रहारहरू सहेर पनि भीम रावलले पार्टी भने छाडेका छैनन्। उनका लागि पार्टीमा अहिले कुनै औपचारिक स्थान पनि छैन, निम्तो मानमनितो कहीँ कतै केही छैन। चुनावमा टिकट समेत प्राप्त गरेनन् घनश्याम भूषाल, भीम रावलहरूले। दर्शकवृन्द, अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
सहकारीको बचत रकम अवैध रूपमा गोर्खा मिडियामा ल्याएर खर्च गरेको प्रमाणमा तानेर पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेलाई यतिखेर सरकारले थुनामा पठाएको छ। कार्यकर्ताहरूको व्यापक विरोधका बीच रविलाई हिरासतमा राखेपछि पोखरामा निषेधाज्ञा समेत तोडेर रास्वपा कार्यकर्ता र समर्थकहरूले विरोध जारी नै राखेका छन्। सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नदेखिएको संसदीय छानबिन समितिले नै निर्क्यौल गरिसकेको भए पनि गोर्खा मिडियाका मुख्य सञ्चालक जीवी राईले भित्र्याएको अवैध रकम खर्च गरेको भन्दै तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा रविलाई सिद्ध्याउने कसरत प्रमुख दलहरूबाट हुँदै आएको देखिन्छ। सतहमा अहिले कंग्रेस एमालेको सरकारले रविलाई थुनामा पठाएको देखिए पनि विगतमा कंग्रेस माओवादी गठबन्धनको सरकारले नै उनलाई सिद्ध्याउने खेल सुरु गरेको थियो। पूर्व गृहमन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पोखराको सूर्य दर्शन सहकारीको रकम गोर्खा मिडियामा ल्याएको विषयमा रविलाई एक वर्ष अघि नै तान्न खोजेका थिए। नारायण काजी गृहमन्त्री हुँदा रवि प्रतिपक्षमा थिए र एमालेको साथ लागेर गृहमन्त्रीको आलोचना गर्थे। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि तत्कालीन गृहमन्त्री श्रेष्ठ र रवि लामिछाने बीच घोचपेच नै चलेको थियो। एकले अर्कालाई प्रतिशोध साधेको त्यही समितिमा देखिन्थ्यो। वेब मार्फत सुन तस्करीमा आरोपीहरूलाई गृहमन्त्री श्रेष्ठले जोगाएको आरोप रविले लगाएका थिए। माओवादी निकटका तस्करलाई जोगाउन र सुनकाण्ड मात्रै होइन, भुटानी शरणार्थी काण्डको अनुसन्धान प्रभावित पार्न प्रहरी अधिकारीको सुरुवात गरेको गृहमन्त्रीकै टेबलमा फाइल हुँदा पनि अनुसन्धान अघि नबढाएको आरोप रविले लगाएका थिए। राजनैतिक प्रतिशोधका आधारमा मात्रै मुद्दा दायर गर्ने गरिएको उनको भनाइ थियो। त्यतिबेला गृहमन्त्री श्रेष्ठले रविको कडा प्रतिवाद गर्दै घोचपेच गरेका थिए। कंग्रेस नेताहरूकै उक्साहटमा रविलाई पक्रन खोजेका श्रेष्ठले आफैमाथि रवि खनिएपछि झन प्रतिशोध साधेर बसेका थिए। तर समयले उनको हातबाट गृह मन्त्रालयको कमान्ड फुत्काएर रविकै हातमा लगिदियो। तत्कालीन गृहमन्त्री श्रेष्ठले रविमाथि अनुसन्धान अघि बढाउन खोज्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई संरक्षण दिएको बताइन्छ। सत्तामा रविको साथ पाउने लालचाले प्रचण्डले संरक्षण दिएका थिए। नभन्दै कंग्रेससँगको गठबन्धन फेरेर गत फागुनमा प्रचण्डले एमाले र रासोपा लगायत दलहरूको समर्थनमा सत्ता सञ्चालन गरे। त्यसबेला एमाले अध्यक्ष केपी ओलीको साथ पाएर रवि गृहमन्त्री बनेका थिए। नत्र माओवादीले गृह मन्त्रालय छोड्न मानेको थिएन। संसदीय छानबिन समिति गठन गर्ने कंग्रेसको मागमा ओली सुरुदेखि नै असहमत थिए, किनकि कंग्रेसले रवि केन्द्रित भएर उक्त माग अघि सारेको थियो। समग्र सहकारी समस्या भन्दा पनि एउटा व्यक्ति र अर्को पार्टीको राजनीति सिद्ध्याउन कंग्रेस नेताहरूले संसद अवरोध गर्दा त्यसको प्रतिकार गर्ने ओली र एमाले नै थिए। तर पछि असारमा आएर कंग्रेस एमाले सत्ता गठबन्धन बन्दा रवि प्रचण्ड एकसाथ रहे भने ओलीको कृपा रविमाथि रहेन। हाल ओली नेतृत्वकै सरकारले रविलाई पक्राउनु पर्ने अवस्था आयो। यसमा माओवादी पनि रक्षात्मक देखिएको छ। खुलेर रविको पक्ष लिन माओवादीहरूले सकेका छैनन्। ओली सरकारले आफूलाई पक्रेपछि रवि ओलीमाथि खनिएका छन्। उनले आइतबार पोखरा जिल्ला अदालतबाट यो देशमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने प्रधानमन्त्री ओली नै भएको र ओलीका कारण देशले थप दुःख पाउने बताए।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन।
यसैबीच माओवादी घटक दल नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि रवि र रासोपालाई तारो बनाएका छन्। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले रवि नेतृत्वको रासोपाले देशलाई भूल भुलैयामा पार्न खोजेको आरोप लगाए। रातारात उदाएर जनतामा भ्रम छरेर आफ्नो स्वार्थ पूरा गर्न खोजे पनि त्यो सम्भव नभएको उनको भनाइ थियो। रातारात जन्मेको कुनै पनि पार्टीले देश र जनताको हित नगर्ने भन्दै उनले माओवादी घटकहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। नयाँ दलहरूको उदय माओवादीलाई समेत चुनौती दिएको तथ्य स्वीकार गर्दै विप्लवले सबै माओवादी एकताबद्ध भएमा आगामी निर्वाचनमा 2064 सालकै जस्तो नतिजा ल्याउन सकिने बताए।
माओवादीलाई एक अर्कालाई आक्षेप लगाउने र हेच्याउने हेप्ने कुरा होइन, यो एकताबद्ध हुन्छ।
यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ। यो कुरा जनताले कहिले पनि भुल्ने छैनन्। केही मान्छेले भ्रम छोडेका छन् संस्कृतिको नाममा, गुटको नाममा, होइन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ।
पार्टी दर्ता गरेको केवल 4 महिनामै 2079 को निर्वाचनमा 20 सिट जितेर राष्ट्रिय राजनीतिमा उदाएको रासोपा र यसका नेतृत्वकर्ता रवि अहिले प्रमुख तीन दलकै लागि चुनौती साबित भएका छन्। कङ्ग्रेसभित्र वर्षौं सङ्घर्ष गरिरहेका गगन थापाहरू सरकारमा पुग्न पनि मुस्किल भइरहेको बेला उनकै समकालीन रविले दुई पटक गृह मन्त्रालयको कमान्ड हातमा मात्रै लिएनन्, प्रमुख दलकै नेता सम्मिलित ठूला भ्रष्टाचार काण्डका फाइल खोल्न तम्सिए। यसबाट भयभीत भएका कङ्ग्रेस एमाले मिलेर रविलाई सहकारी प्रकरणमा जेल हाल्न तम्सिएका छन्। रवि र रासोपालाई जसरी भए पनि सिद्ध्याउन सकेमा कङ्ग्रेस एमालेलाई मात्रै होइन माओवादीलाई पनि हाइसन्चो हुने उनीहरूको बुझाइ छ। किनभने कङ्ग्रेससँग गठबन्धन गरेर पनि माओवादी मुस्किलले तेस्रो पार्टी हुँदा रासोपा सहजै चौथो पार्टी बनेको अवस्थामा आगामी निर्वाचनमा गठबन्धनको साथ नपाउने हो भने माओवादी रासोपा भन्दा पनि पछि पर्ने सम्भावना देखिन्छ। उता कङ्ग्रेस एमालेका पुस्तेनी निर्वाचन क्षेत्रमा पनि रासोपाले महत्त्वपूर्ण भोट काटेको तथ्यका आधारमा आगामी निर्वाचनमा रासोपा उनीहरूका लागि प्रमुख चुनौती बन्ने देखिन्छ। त्यसैले वर्षौंदेखि हुँदै आएको ठूला भ्रष्टाचार काण्ड पन्छाएर कहिले नागरिकता र कहिले सहकारी प्रकरणमा रविलाई डामेर रासोपाको साथ खस्काउन तिनै दल उद्धत देखिन्छन्।